हेलो साथीहरु, welcome back to my channel Civiology। आज चाहिँ हामी च्याप्टर 5 सुरु गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले च्याप्टर 1 देखि च्याप्टर 4 सम्म नै हामीले न्युमेरिकलहरू गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आज भने चाहिँ हामी च्याप्टर 5 को लिनियर अल्जेब्रिक इक्वेसन भन्ने टपिक सुरु गर्न गइरहेछौँ। यसमा भने चाहिँ हाम्रो 1 नम्बरमा इलिमिनेसन एप्रोच भन्ने छ, अनि त्यसमा भनेको चाहिँ हाम्रो 5वटा टपिक छ। यो सबैको चाहिँ हामी न्युमेरिकल गर्ने नै छौँ। आज भनेको चाहिँ हामी सुरुमा बेसिक गस इलिमिनेसनको न्युमेरिकल गर्दैछौँ है त। बेसिक गस इलिमिनेसनलाई चाहिँ नेइभ गस इलिमिनेसन पनि भन्छ। यदि तपाईले नेइभ भनेर सोध्यो भने पनि हाम्रो बेसिक गस इलिमिनेसन नै हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ फर्मुला बनाएको हो, तर यो यस्तो फर्मुला चाहिँ खासै जरुरी चाहिँ छैन बुझिराख्नुलाई। हामी न्युमेरिकल गर्दै जाँदाखेरि राम्रोसँग बुझिहालिन्छ। हाम्रो न्युमेरिकल चाहिँ यो बुकमा दिएको इक्जाम्पलबाट सुरु गर्छौँ है त। यहाँनिर एउटा बुकमा दिएको क्वेसन छ, एक्जाम्पल 7.2 मा दिएको छ। यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँको solve the following 3 into 3 system using the basic Gauss elimination method भनेर भनेको छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर इक्वेसन चाहिँ यसरी दिएको छ। सोलुसनमा भनेको चाहिँ हाम्रो अगमेन्टेड कोफिसिएन्ट म्याट्रिक्स भनेर निकाल्छौँ। यो चाहिँ हाम्रो ए is to be को टर्ममा निकाल्छौँ। अनि ए भनेको चाहिँ कुन साइडलाई लिन्छौँ भन्दाखेरि यति यो साइडको लागि ए मान्छौँ भने यो जुन चाहिँ हाम्रो भ्यालुहरू आएको छ यो कन्सट्यान्टहरूलाई चाहिँ हामी बी भनेर भन्छौँ। अनि अगमेन्टेड कोफिसिएन्ट भने चाहिँ हाम्रो यहाँनिर रहेको कोफिसिएन्टहरूलाई लिने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो 3 6 भयो, अनि यहाँनिर केही छैन भने चाहिँ हाम्रो 1 भयो होइन। यस्तो खालको कोफिसिएन्टलाई चाहिँ लिने काम गर्छौँ। अनि यहाँनिर इजिकल टु राख्नु पनि सकिन्छ अथवा यसरी is to राख्दा नि केही फरक चाहिँ पर्दैन है त। अब त्यस पछाडि भनेको हाम्रो कोफिसिएन्ट चाहिँ के के आउँछ भन्नुहुन्छ भने सुरुको लाइनमा के आउँछ भन्दाखेरि 3 आउँछ, 6 आउँछ, 1 आउँछ, त्यसपछि 2 आउँछ, 4 आउँछ, 3 आउँछ, अनि यहाँनिर केही छैन भने चाहिँ हाम्रो 1 आउँछ, 3 आउँछ, 2 आउँछ। यो भनेको चाहिँ हाम्रो ए साइडको भयो। अनि त्यस पछाडि भनेको हाम्रो is to is to is to गरेर चाहिँ के आउँछ भन्दाखेरि 16 आउँछ, 13 आउँछ, 9 आउँछ है त। यही चाहिँ हाम्रो यहाँनिर लेखिदिएको छ, यसरी आयो। अनि त्यस पछाडि यहाँनिर चाहिँ is to is to राख्दा नि केही फरक परेन, डाइरेक्ट हामी यसरी तान्दा पनि केही चाहिँ फरक पर्दैन है त। जस्ट हाम्रो बुझाउने भनेको एउटै हो। हाम्रो सोलुसन भनेको चाहिँ हाम्रो मेन टार्गेट के हुन्छ भन्दाखेरि तपाईँको यो जिरो चाहिँ बनाउनु पर्ने हुन्छ। जिरो चाहिँ के बनाउनु पर्छ भन्दाखेरि यो टर्म, यो टर्म, यो टर्म गरेर चाहिँ जिरो बनाउनु पर्ने हुन्छ। यानि कि तपाईँको जिरोको चाहिँ यसरी ट्रायङ्गल बनाउनु पर्ने हुन्छ यो साइडमा। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा एउटा गरेर चाहिँ पहिला हामी जिरो बनाउँदै जान्छौँ। सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको एउटै लाइनमा भएको यो कोलुममा भएकोलाई चाहिँ जिरो बनाउँछौँ। त्यो भनेको चाहिँ हाम्रो 2 र 1 छ, यो भनेको चाहिँ हाम्रो कोलुम 1 मा नै छ। त्यस पछाडि भनेको हाम्रो रोको हेर्नुहुन्छ भने चाहिँ हाम्रो रो 1 भयो, रो 2 भयो, यानि कि तपाईँको यो भनेको R2 भयो, यो भनेको चाहिँ R3 भयो। अनि त्यस पछाडि भनेको हाम्रो यो टर्मको चाहिँ कुन ठाउँमा छ भन्दाखेरि तपाईँको A2 मा, A21 मा छ। त्यसै गरेर हाम्रो यो टर्म भनेको चाहिँ हाम्रो A31 मा छ। यो भनेको चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हाम्रो यहाँ फर्मुला छ यो भनेको चाहिँ हाम्रो सुरुको भ्यालु चाहिँ A11 हुन्छ, अनि त्यस पछाडि भनेको हाम्रो A12 हुन्छ, A13 हुन्छ, A14 हुन्छ। त्यस पछाडि भनेको हाम्रो बी इजिकल टु पछिको भने चाहिँ हाम्रो बी टर्म मानिन्छ। त्यस पछाडि भनेको हाम्रो तल्लोको भने चाहिँ हाम्रो A21 सुरु हुन्छ, A22 हुन्छ, A23 हुन्छ। त्यसै गरेर अर्को भने चाहिँ हाम्रो A31 हुन्छ, अर्को भने चाहिँ हाम्रो A41 को चाहिँ यसरी बढ्दै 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 चाहिँ जाने काम गर्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर लेख्दाखेरि के गरेको भन्दाखेरि तपाईँको यो टर्मलाई चाहिँ A21 and यो टर्मलाई चाहिँ A31 perform भनेर चाहिँ भनेछ। इलिमिनेट चाहिँ गर्नुपर्ने छ। इलिमिनेट भनेको चाहिँ हाम्रो जिरो बनाउनु हो। अब सुरुमा भने चाहिँ हाम्रो यो 2लाई चाहिँ जिरो बनाउनु पर्ने छ, त्यस पछाडि भनेको हाम्रो 1लाई चाहिँ जिरो बनाउनु पर्ने छ। अब यो 2लाई जिरो बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो रोहरू चाहिँ बुझ्नु पर्यो। रो 1 यो भयो, रो 2 भयो, रो 3 भयो। त्यही भएर चाहिँ हाम्रो यो रो 2मा छ, त्यही भएर R2 लेख्छौँ। त्यस पछाडि भनेको हाम्रो के गर्छौँ भन्दाखेरि यो भ्यालुलाई जिरो बनाउनु पर्ने छ। के गर्छौँ भन्दाखेरि यो भ्यालु आफै यो 2 माइनस के गर्छौँ भन्दाखेरि अनि त्यस पछाडि भनेको यसलाई नै जिरो बनाउनु पर्ने छ, त्यही भएर चाहिँ हाम्रो 2 राख्छौँ। डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको जहिले पनि यो रो 2लाई तपाईँको यो यहाँनिर रहेको टर्मलाई जिरो बनाउनुको लागि चाहिँ हाम्रो डिभाइड बाई चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर योभन्दा माथिल्लोको यानि कि तपाईँको R1 मा भएको भ्यालुलाई चाहिँ डिभाइड गर्ने काम गर्छौँ। त्यो भएर चाहिँ हाम्रो 3 गर्छौँ। इन्टु के गर्छौँ भन्दाखेरि त्यो फेरि पनि इन्टु के गर्छौँ भन्दाखेरि यही टर्मलाई नै चाहिँ के गर्छौँ भन्दाखेरि 3 गर्छौँ। अब यसरी तपाईँको यहाँनिर हेर्ने भने चाहिँ के छ भन्दाखेरि यो कट्टा खाइहाल्छ, अनि 2 माइनस 2 भनेको त हाम्रो 0 आउँछ नि त। भनेपछि हाम्रो यो भ्यालु चाहिँ 0 हुन्छ, यो सक्सेसफुल्ली 0 भयो। तर अब यसलाई नै चाहिँ हामी अलिकति अफिसियली भनौँ, अलिक के भनौँ है, मिलाएर लेख्दाखेरि अनि त्यसपछि एन्सर लेख्दाखेरि चाहिँ के लेख्छौँ भन्दाखेरि आर टू लेख्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यो भ्यालुलाई चाहिँ के लेख्छौँ भन्दाखेरि आर टू लेख्छौँ, माइनस के गर्छौँ भन्दाखेरि 2/3 नै लेख्छौँ, 2 यो भइहाल्यो, यो 3 भइहाल्यो। अनि यो टर्मलाई चाहिँ के लेख्छौँ भन्दाखेरि आर वान लेख्छौँ, यानि कि तपाईँको यो आर वान भनेको त हाम्रो यो रो वान हो नि त, त्यही भएर चाहिँ हाम्रो आर वान लेख्ने काम चाहिँ गर्छौँ, अरू केही पनि होइन। अनि त्यस पछाडि भनेको हाम्रो यो वाला साइन छ, यो वाला साइन भने चाहिँ के हो भन्दाखेरि तपाईँको यो जिरो यति पर्फर्म गरिसकेपछि भनेको चाहिँ हाम्रो जिरो आउँछ। यो जिरो भ्यालु भनेको चाहिँ हाम्रो कुन पोइन्टमा राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ भन्दाखेरि यही ठाउँमा राख्नुपर्ने हो नि त। यो टूलाई जिरो बनाउने, अनि त्यो जिरो भनेको त हाम्रो यही ठाउँमा राख्नुपर्ने हो नि त, त्यही भएर चाहिँ हाम्रो यो आर टूमै राख्ने भएर चाहिँ हाम्रो यही ठाउँमा चाहिँ यसरी चाहिँ ब्याकवर्ड चाहिँ यसरी साइन राखेको हो, अरू केही पनि होइन। सिमिलरली के गर्छौँ भन्दाखेरि यसलाई पनि जिरो बनाउनु पर्नेछ, यो वानलाई पनि जिरो बनाउनु पर्नेछ। यो वान भने चाहिँ हाम्रो केमा छ भन्दाखेरि आर थ्रीमा छ। आर थ्रीमा चाहिँ हामीले जिरो बनाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आर थ्री माइनस के गर्नु पर्यो भन्दाखेरि यो वानलाई तपाईँले जिरो बनाउनु पर्नेछ, डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि यो टर्मलाई चाहिँ तपाईँको सुरुमा भने चाहिँ हाम्रो यो टर्मलाई चाहिँ के भन्छ डिभाइड गर्नु पर्यो, इन्टु के गर्नु पर्यो भन्दाखेरि यहाँनिर आर वानलाई नै तपाईँले मल्टिप्लाई पनि गर्नु पर्यो। आर वान भने चाहिँ हाम्रो यही पोइन्ट हो अहिलेको लागि, त्यही भएर चाहिँ हाम्रो आर वान लेख्ने काम गर्छौँ। सुरुमा पर्फर्म गर्दाखेरि यति गर्नु पर्यो, त्यही चाहिँ हाम्रो यहाँनिर लेखेको छ है त। अब यो पोजिसनहरू भने त हाम्रो समस्याको कुरा भएन, किनकि हाम्रो यो सुरुको भने चाहिँ हाम्रो ए वान वान हुन्छ, ए वान टू हुन्छ, ए वान थ्री हुन्छ, त्यसै गरेर अरू पनि टर्म छ भने चाहिँ हाम्रो त्यसरी बढ्दै 1 3 1 4 1 5 1 6 बढ्दै त्यसरी जान्छ। यति टर्मलाई चाहिँ बी टर्म भनेर भन्छ। त्यस पछाडि भनेको हाम्रो त्यसरी आर टूमा भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ए टू वान हुन्छ, A two two, A two three, यसरी चाहिँ बढ्दै बढ्दै जान्छ। त्यसरी नै चाहिँ हाम्रो सिमिलरली अरू पनि थपिँदै जान्छ है त। अब त्यस पछाडि भनेको हाम्रो यति पर्फर्म गरेर चाहिँ के आउनु पर्यो भन्दाखेरि जिरो जिरो आउनु पर्यो। यसको लागि चाहिँ हामी डाइरेक्ट क्यालकुलेटरमा चाहिँ क्यालकुलेसन गर्छौँ है त। अब क्यालकुलेसनमा चाहिँ हामी डाइरेक्ट क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर यो भ्यालुहरू हेरौँ। यो रो वान छ, रो वानलाई चाहिँ हामी ए भनेर मान्छौँ, रो टू भनेर चाहिँ हाम्रो बी भनेर मान्छौँ, अनि रो थ्री भनेर चाहिँ हाम्रो सी भनेर चाहिँ मान्छौँ। यानि कि सीको भ्यालु यति भयो, बीको भ्यालु यति भयो, अनि ए को भ्यालु चाहिँ यति भयो। अब त्यस पछाडि पर्फर्म गर्नुपर्ने चाहिँ हाम्रो के छ भन्दाखेरि यो वाला टर्म छ, यो जति पनि हामीले यहाँनिर पर्फर्म भनेर लेखेका छौँ यो चाहिँ हामीले पर्फर्म गर्नुपर्ने छ। अनि रो टूलाई चाहिँ हामी के मानेछौँ भन्दाखेरि बी मानेछौँ है, त्यही भएर चाहिँ हाम्रो अल्फा बी लेख्छौँ। त्यस पछाडि माइनस के गर्छौँ भन्दाखेरि टू रहेछ, टू इन्टु के गर्नु पर्यो, आर वान भने चाहिँ हाम्रो एलाई मानेको छ, ए भयो। त्यस पछाडि भनेको हाम्रो थ्रीको त जस्तोको तस्तै थ्री भयो। अब यो भनेको चाहिँ हाम्रो आर टूलाई जिरो बनाउनुको लागि पर्फर्म गर्ने भयो। अनि यो आर थ्रीलाई जिरो बनाउनुको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यो अल्फा गर्छौँ। त्यस पछाडि भनेको हाम्रो यो इन्टिग्रेसनमा छ है त, यो दुईवटा थोप्ला। अनि त्यस पछाडि अर्को पर्फर्म गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि आर थ्री रहेछ। आर थ्रीलाई चाहिँ हामीले अहिले के मानेछौँ भन्दाखेरि सी मानेछौँ है त, सी भयो। अनि सी माइनस के गर्छौँ 1/3 रहेछ, वानलाई चाहिँ केही नराख्दा नि केही फरक परेन, डाइरेक्ट हामी के राख्छौँ भन्दाखेरि आर वान छ, आर वानलाई चाहिँ हाम्रो ए भइहाल्यो, डिभाइड बाई थ्री भयो। अनि यति गरिसकेपछि भने चाहिँ हाम्रो यतिको टर्महरू सबै लेखिसक्यौँ। अब चाहिँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि तपाईँको भ्यालुहरू हाल्ने काम गर्छौँ, क्याल गर्छौँ। सिफ्ट क्याल नगर्नु होला, एकैचोटि क्याल मात्रै गर्नु होला। सुरुमा भ्यालु चाहिँ हाम्रो बीको सोधेको छ, बी भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो टर्म हो नि त, यसलाई चाहिँ जिरो बनाउनु पर्ने छ। यहाँबाट चाहिँ यसरी कन्टिन्यू जान्छौँ है त। बी भनेको सुरुमा टू भयो है त, टू भयो। त्यस पछाडि भनेको हाम्रो ए भनेको चाहिँ कुन हो भन्दाखेरि यो टर्म हो, यो भनेको चाहिँ हाम्रो थ्री भयो। अनि सी भनेको चाहिँ के हो भन्दाखेरि वान भयो। अब भ्यालु हाम्रो के आउनु पर्यो भन्दाखेरि तपाईँको जिरो बनाउँदैछौँ, यो जिरो आउनु पर्यो, यो जिरो आउनु पर्यो, यानि कि दुईवटा जिरो आउनु पर्यो। यो टर्म भनेको के आयो भन्दाखेरि जिरो आयो, त्यसपछि अर्को यो भनेको चाहिँ हाम्रो जिरो आयो, यानि कि हाम्रो यहाँनिर यो पर्फर्म गरेको चाहिँ मिल्यो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। अब यो यहाँनिर जुन चाहिँ अहिले फर्म हुन्छ यो वाला, यो भनेको चाहिँ हामी कसरी लेख्छौँ भन्दाखेरि तपाईँको यो इफेक्ट गर्ने अथवा चेन्जेस हुने भनेको चाहिँ कुन हो भन्दाखेरि तपाईँको रो टू छ, रो थ्री छ, यानि कि तपाईँको रो वान रो टू र रो थ्री चाहिँ चेन्ज हुन्छ। बाँकी यो आर वान रो वान भनेको चाहिँ हाम्रो केही चेन्ज हुँदैन, त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै पहिला सुरुमा सारिदिइहाल्नु र बाँकी मात्रै हाम्रो चेन्जेस हुन्छ, त्यही भएर चाहिँ हाम्रो यो चाहिँ खाली राख्नु होला। अनि त्यस पछाडि भ्यालु आउने चाहिँ लेख्दै जानु होला है त। भनेपछि दुईवटा जिरो आयो, त्यही भएर चाहिँ हाम्रो यो जिरो भयो, यो जिरो भयो। त्यस पछाडि भनेको हाम्रो आर टू र आर थ्री भने चाहिँ हाम्रो पर्फर्म के गर्नुपर्नेछ भन्दाखेरि यति पर्फर्म गर्नुपर्नेछ, त्यही भएर चाहिँ हाम्रो सबै भ्यालुको चाहिँ चेन्जेस आउँछ है त। अब कन्टिन्युली हामी के गर्छौँ भन्दाखेरि is equal to थिच्छौँ, is equal to be भनेको चाहिँ हाम्रो के जान्छ भन्दाखेरि यो चाहिँ कोलुम टूमा जान्छ। कोलुम टूमा पनि चाहिँ हाम्रो बी भनेको चाहिँ हाम्रो फोर छ, फोर भयो। ए भनेको चाहिँ हाम्रो सिक्स छ, सी भनेको चाहिँ थ्री भयो, यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 0 आउँदो रहेछ यो भ्यालु। त्यस पछाडि भनेको फेरि इजिकल टु गर्दाखेरि चाहिँ 1 आउँदो रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो फेरि क्यालकुलेट गर्छौँ। बी भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि अहिले चाहिँ अलि छेलेछ यहाँ, ल 3 भयो त, 3 भयो। त्यस पछाडि भनेको हाम्रो ए भनेको चाहिँ 1 छ, त्यस पछाडि भनेको हाम्रो सी भनेको चाहिँ 2 छ है त। यति क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 7.3 आउँदो रहेछ। त्यस पछाडि भनेको अर्को भनेको चाहिँ हाम्रो 5/3 आउँछ। सिमिलरली के गर्नु पऱ्यो भन्दाखेरि यताको पनि गर्नु पऱ्यो। यो भने चाहिँ हाम्रो बी भनेको 13 भयो, अनि ए भनेको 16 भयो, सी भनेको चाहिँ 9 भयो। यति गर्दाखेरि भ्यालु चाहिँ यति गर्दाखेरि सरी भ्यालु चाहिँ 7/3 आयो। त्यस पछाडि भनेको हाम्रो अर्को चाहिँ 11/3 आयो है त। यति चाहिँ हाम्रो भ्यालु भयो। तर अब त्यस पछाडि भनेको चाहिँ हाम्रो मेन टार्गेट चाहिँ के थियो भन्दाखेरि सुरुमै भनेको यो 0 बनाउनु पर्ने हो नि त। यसरी चाहिँ हाम्रो ट्रायङ्गल 0 बनाउनु पर्ने यो कर्नरमा। अब यहाँनिर यसो भ्यालु हेर्दै जाँदाखेरि भने चाहिँ हाम्रो के भयो भन्दाखेरि तपाईँको यो पोइन्ट चाहिँ 0 आइदियो। अनि सुरुमा हामीले पर्फर्म गर्दाखेरि चाहिँ यो के गर्छौँ भन्दाखेरि मल्टिप्लाई भन्ने छ नि, यो मल्टिप्लाई गर्ने टर्म भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको R1 छ। त्यस पछाडि यो सकिसकेपछि भने चाहिँ हाम्रो अर्को मल्टिप्लाई गर्ने टर्म भने चाहिँ हाम्रो R2 आउँछ क्या। यो चाहिँ प्याटर्न जस्तै हो, R2 आउँछ। तर यहाँनिर चाहिँ के हेर्नुहुन्छ भन्दाखेरि तपाईँको यो R2 जुन चाहिँ छ नि, R2 भने त यो भयो, यहाँ चाहिँ 0 आइदियो। यो 0 हुने बित्तिकै त हाम्रो यहाँनिर मल्टिप्लाई गर्दा 0 हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो 0लाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर के लेख्छौँ भन्दाखेरि at this point A22, A22 भनेको चाहिँ हाम्रो यसको पोजिसन हो, यो चाहिँ 0 छ। Therefore elimination procedure is breaks down, we need to reorder the equation as shown in below भनेर भन्छौँ। यो चाहिँ के गर्छौँ भन्दाखेरि यो टर्म यो R3 छ, R3लाई चाहिँ यो R2 को ठाउँमा लगिदिन्छौँ, R2लाई चाहिँ R3 को ठाउँमा लगिदिन्छौँ, यानि कि तपाईँको रिएरेन्ज गरिदिन्छौँ के, तल्लोमाथि एक्सचेन्ज गरिदिन्छौँ। त्यही चाहिँ हाम्रो गरेको यहाँनिर हो। अनि त्यस पछाडि यसरी रिएरेन्ज गर्दै गर्दा हेर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर 0 0 0 तिनवटा 0 आइसक्यो। यसले भने चाहिँ अब ट्रायङ्गल फर्म गरिसक्यो। हाम्रो मेन टार्गेट पनि के थियो भन्दाखेरि ट्रायङ्गललाई बनाउनु पर्ने थियो, भनेपछि हाम्रो एन्सर पनि मिलिसक्यो भनेर चाहिँ भन्दा हुन्छ, किनकि हाम्रो यहाँनिर ट्रायङ्गल नै 0 चाहिँ बनाउनु पर्ने थियो। अब त्यस पछाडि भनेको चाहिँ हामी यति ट्रायङ्गल बनिसके चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको इन इक्वेसन फर्म भनेर भन्छौँ। इक्वेसन फर्ममा लेख्नुपर्ने हुन्छ। इक्वेसन फर्ममा चाहिँ कसरी लेख्छौँ भन्दाखेरि तपाईँको यो 3 छ, 3 भने चाहिँ हाम्रो सुरुको टर्मलाई चाहिँ x1 भनेर भन्छौँ। यदि हाम्रो त्यो ABCD अथवा त्यस्तै केही पनि मेन्सन गरेको छैन, के को भ्यालु निकाल भनेर चाहिँ यहाँनिर भनेको छ त। 3 स्विचिङ इलिमिनेसन मेथड भनेर चाहिँ सोल्युसन मात्रै गर भनेको छ, केही यहाँनिर छ नि। यो सुरुमा के छ भन्दाखेरि x1 छ नि त होइन, x1 छ, x2 छ, x3 छ, x1 छ, x2 छ, x3 छ होइन। यसरी यो मेन्सन गरेको छ भने चाहिँ त्यही टर्म चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो जस्तोको तस्तै 3x1 plus 6x2 भयो, प्लस 1को चाहिँ x3 मात्रै राख्दा भइहाल्यो, इजिकल टु के भयो भन्दाखेरि 16 भयो। त्यस पछाडि भनेको हाम्रो यो चाहिँ 0 टर्म भइहाल्यो, त्यही भएर चाहिँ हाम्रो यहाँबाट लेख्छौँ है त। यो भने चाहिँ हाम्रो x2 मात्रै छ, प्लस के भयो 5/3 x3 भयो, इजिकल टु 11/3 भयो। त्यस पछाडि भनेको हाम्रो यो टर्म पनि 0 छ भनेपछि हाम्रो 7/3 x3 भयो, इजिकल टु 7/3 भयो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर यिनीहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो अननोन भने त यहाँमाथि सुरुबाट गऱ्यो भने चाहिँ के छ भन्दाखेरि तपाईँको 1 पनि x1 पनि अननोन छ, x2 पनि अननोन छ, x3 पनि अननोन छ। अनि यसमा हेर्नुहुन्छ भने x2 पनि अननोन छ, x3 पनि अननोन छ। यसमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो x3 मात्रै अननोन छ। त्यही भएर चाहिँ हाम्रो यो ब्याकवर्ड सोल्युसन भन्नुको कारण पनि यही हो। यहाँनिर ब्याकबाट चाहिँ यसरी गर्दै गयो भने चाहिँ, सोल्युसन गर्दै गयो भने चाहिँ हाम्रो भ्यालु आउँछ के। भनेपछि हाम्रो x3 equal चाहिँ के हुन्छ भन्दाखेरि 7/3 भइहाल्यो। यो चाहिँ हाम्रो यसलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यसरी उल्टिएर 3/7 हुन्छ, 3 3 कट्टा 7/7 कट्टा भनेपछि हाम्रो 1 भ्यालु आउने रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यो x3 को भ्यालु आइसक्यो। x3 को भ्यालु चाहिँ हाम्रो यो टर्ममा यानि कि तपाईँको यसमा चाहिँ हाम्रो लगाइदिन्छौँ, x3 को भ्यालु यहाँनिर लगाउँछौँ। अनि बाँकी भने चाहिँ हाम्रो x2 निकाल्छौँ है त। x2 equal to चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो टर्मलाई चाहिँ उतापट्टि लगिदिउँ, 11/3 भयो, माइनस के हुन्छ भन्दाखेरि यो उता जाँदाखेरि 5/3 इन्टु x3 भनेको चाहिँ कति आएको थियो, 1 मात्रै आएको थियो नि त, त्यही भएर चाहिँ यति भयो। अब यसलाई चाहिँ सोल्युसन गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि तपाईँको x2 भनेको चाहिँ हाम्रो 6 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो x1 भनेको चाहिँ हाम्रो फेरि x3 र x2 को भ्यालु आइसक्यो। अनि त्यस पछाडि भनेको हाम्रो x2 को भ्यालु पनि लगाइदिन्छौँ यसमा, x3 को भ्यालु पनि लगाइदिन्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो x1 भनेको त के हुन्छ भन्दाखेरि तपाईँको यो 16 माइनस उतापट्टि जाँदा 6 x2 minus x3 हुन्छ। त्यसपछि डिभाइड बाई के गर्नु पऱ्यो भन्दाखेरि 3ले चाहिँ डिभाइड गर्नु पऱ्यो। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि यसलाई चाहिँ सोल्युसन गरेकै रहेनछ त। ल 16 भयो माइनस कति भयो 6 6 36 माइनस 1, यति गर्दाखेरि 21 आउँदो रहेछ। त्यस पछाडि भनेको डिभाइड बाई 3 गर्दाखेरि भने चाहिँ हाम्रो 7 भ्यालु आउँदो रहेछ है त, 7 भ्यालु आउँदो रहेछ। भनेपछि हाम्रो अन्तिममा चाहिँ हाम्रो x1 x2 x3 को भ्यालु चाहिँ 1 6 7 आउँदो रहेछ। यति नै चाहिँ हाम्रो निकाल्नुपर्ने पनि यति नै हो। त्यस पछाडि भनेको हाम्रो अर्को टाइपको न्युमेरिकल गर्छौँ। यहाँनिर नै गस इलिमिनेसनको नै हाम्रो सल्भ भनेर यहाँनिर दिएको रहेछ है त। यहाँनिर क्वेसन एउटा छ, solve the following system using Gauss elimination method भनेर यहाँनिर एउटा क्वेसन दिएको छ। यहाँनिर त्यस पछाडि भनेको हाम्रो सुरुमा जहिले पनि के निकाल्छौँ भन्दाखेरि अगमेन्टेड कोफिसियन्ट म्याट्रिक्स निकाल्छौँ। यो अगमेन्टेड म्याट्रिक कोफिसियन्ट भने चाहिँ हाम्रो यहाँनिर भएको कोफिसियन्टहरूलाई निकाल्छौँ, ए र बीको टर्ममा निकाल्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर अगमेन्टेड कोफिसियन्ट आइसक्यो। अब त्यस पछाडि भनेको हाम्रो टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि यो तिनवटा भ्यालु छ, यसलाई चाहिँ हाम्रो जिरो बनाउने काम हुन्छ। यानि कि तपाईँको जिरोको ट्रायङ्गल बनाउँछौँ। जिरोको ट्रायङ्गल बनाउँदाखेरि चाहिँ हाम्रो जहिले पनि सुरुमा कोलम 1बाट स्टार्ट गर्छौँ। यता यो र यो भ्यालु र यो भ्यालुलाई चाहिँ हामी जिरो बनाउँछौँ सुरुमा। त्यसको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि R2 भने चाहिँ हाम्रो रो 2 भइहाल्यो, R2 अनि त्यसपछि R2 minus यो आफ्नै भ्यालु डिभाइड बाई के गर्छौँ भन्दाखेरि यो माथिल्लो भ्यालु, आफूभन्दा माथिल्लो भ्यालु चाहिँ त्यसलाई चाहिँ हामी डिभाइड गर्छौँ। अनि इन्टु के गर्छौँ भन्दाखेरि R1 गर्छौँ। जहिले पनि हामी सुरुको पर्फर्म गर्दै गर्दाखेरि चाहिँ R1 हुन्छ। त्यस पछाडि भनेको हाम्रो त्यस पछाडिको टर्महरू पर्फर्म गर्दाखेरि चाहिँ R2 आउँछ। त्यसै गरेर अरू पनि छ भने चाहिँ हाम्रो R3 त्यसरी चाहिँ बढ्दै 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 जान्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो R3 zero बनाउनु पर्ने छ। R3 minus के गर्छौँ भन्दाखेरि यो 2लाई चाहिँ जिरोमा बढाउनु पर्ने छ। 2 डिभाइड बाई 5 गर्छ, इन्टु के गर्छ भन्दाखेरि R1 गर्छ। त्यति पर्फर्म गरेपछि भने चाहिँ हाम्रो भ्यालुहरू चाहिँ यसरी आउँछ है त, यसरी आउँछ। त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु चाहिँ जिरो बनाउनु पर्ने चाहिँ R3 को भ्यालु छ। R3 को भ्यालु चाहिँ कुन हो भन्दाखेरि यो भ्यालु चाहिँ जिरो सरी योभन्दा अगाडिको हेरौँ न है, यो भ्यालु चाहिँ जिरो बनाउनु पर्ने छ नि त होइन, यो भ्यालु चाहिँ जिरो बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ हामी पर्फर्म के गर्छौँ भन्दाखेरि तपाईँको R3 is equal to चाहिँ के गर्छौँ भन्दाखेरि R3 minus 9/16 into R2 गर्छौँ। यो भने चाहिँ कसरी आयो भन्नुहुन्छ भने यो भ्यालु चाहिँ हामीले जिरो बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको R3 यो टर्म भइहाल्यो, R3 minus के गर्छौँ भन्दाखेरि यो आफ्नै टर्म, यो टर्म भने चाहिँ के छ भन्दाखेरि 9/5 भइहाल्यो। अनि त्यसपछि यो टर्मलाई चाहिँ केले डिभाइड गर्नु पर्यो भन्दाखेरि आफूभन्दा माथिको भ्यालुले चाहिँ डिभाइड गर्नु पर्यो। यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 16/5 छ है त। अनि त्यस पछाडि भनेको मल्टिप्लाई चाहिँ केले गर्नु पर्यो भन्दाखेरि तपाईँको R2ले मल्टिप्लाई गर्नु पर्यो। सुरुमा पर्फर्म गर्दाखेरि यो पर्फर्म गरेर चाहिँ R1ले चाहिँ मल्टिप्लाई गर्छ भने यस पछाडि भनेको चाहिँ हाम्रो फेरि फर्दर पर्फर्म गर्दाखेरि चाहिँ R2ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अनि यसको भ्यालु आइसकेपछि भने चाहिँ हाम्रो फेरि पनि त्यसरी गर्नु पर्यो भने चाहिँ हाम्रो R3ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको तपाईँको यहाँनिर यसलाई चाहिँ सिम्प्लिफाई गरेको मात्रै हो, अरू केही पनि होइन है त। यो भने चाहिँ हाम्रो 9/5 छ। त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ यसरी उल्टाउनु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इन्टु 5/16 हुन्छ है त, 5/16 हुन्छ। त्यो भने चाहिँ हाम्रो सिम्प्लिफाई भएर 9/16 आउँछ। त्यही भ्यालु चाहिँ यहाँनिर राखेको, अरू केही पनि होइन है त। 9/16 R3 minus 9/16 भयो अनि मल्टिप्लाई चाहिँ R2 छँदैछ। यति पर्फर्म गर्दाखेरि भने चाहिँ हाम्रो यो भ्यालु चाहिँ जिरो हुनुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर चेन्जेस चाहिँ के हुँदो रहेछ भन्दाखेरि R3 मात्रै चेन्जेस हुँदो रहेछ, बाँकी भने चाहिँ जस्तोको तस्तै हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालु भने चाहिँ हाम्रो योभन्दा अगाडि जति छ त्यति नै राख्छौँ। चेन्जेस हुने भने चाहिँ हाम्रो के छ भन्दाखेरि R3 मात्रै छ, त्यही भएर चाहिँ हाम्रो यिनीहरू भ्यालु मात्रै चेन्ज हुन्छ। त्यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हामीले 0 0 बनाइसक्यौँ नि, यो 0 0 बनाइसक्यो भने चाहिँ हाम्रो कहिले पनि चेन्ज हुँदैन, जस्तोको तस्तै हुन्छ। त्यसपछि चेन्जेस हुने भने चाहिँ हाम्रो यो टर्म मात्रै हो, यो चाहिँ जिरो हुन्छ, बाँकी यिनीहरू पनि चेन्ज हुन्छ है त। यति भइसकेपछि भने चाहिँ हाम्रो ट्रायङ्गलको जिरो भयो। ट्रायङ्गल जिरो भइसकेपछि भने चाहिँ हाम्रो इक्वेसन फर्ममा लेख्छौँ। इक्वेसन फर्ममा लेखेपछि भने चाहिँ हाम्रो ब्याकवर्ड सब्सटिट्युसन गर्छौँ। ब्याकवर्ड सब्सटिट्युसन भने चाहिँ हाम्रो यो भ्यालु चाहिँ सल्भ गर्दाखेरि एक्स थ्रीको भ्यालु आउँछ। एक्स थ्रीको भ्यालु आइसकेपछि भने चाहिँ हाम्रो एक्स टूको भ्यालु आउँछ यहाँनिर एक्स थ्रीको भ्यालु राखेपछि। अनि त्यस पछाडि एक्स टू र एक्स थ्री पनि आइसकेपछि भने चाहिँ हाम्रो एक्स वानको पनि भ्यालु आउँछ यहाँनिर एक्स टू र एक्स थ्रीको भ्यालु चाहिँ सब्सटिट्युट गरेपछि। अब त्यस पछाडि भनेको हामीले यसरी सोलुसनमा लास्टमा यसरी लेखिदिने। अब यो पछि भनेको चाहिँ हाम्रो यो चाहिँ 3 बाई 3 को म्याट्रिक्स भयो। त्यस पछाडि भनेको हाम्रो 4 बाई 4 को पनि म्याट्रिक्स छ, त्यो पनि एकपल्ट हेरौँ है त। यहाँनिर एउटा क्वेसन छ, यो भने चाहिँ हाम्रो 4 बाई 4 को म्याट्रिक्स रहेछ। यहाँनिर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि सल्भ गर्नुपर्ने छ using the Gauss elimination method नै भनेर भनेको छ। अनि त्यस पछाडि भनेको हाम्रो 4 बाई 4 को सिस्टम दिएको रहेछ। 4 बाई 4 कसरी भयो भन्दाखेरि तपाईँको चारवटा टर्म छ, अनि त्यस पछाडि भनेको हाम्रो रो पनि चारवटा, कलम पनि चारवटा छ, त्यही भएर चाहिँ हाम्रो 4 बाई 4 को भयो। अनि सुरुमा अघिकै जस्तो के गर्नु पर्यो भन्दाखेरि अगमेन्टेड कोफिसियन्ट निकाल्नु पर्यो। अनि हाम्रो मेन टार्गेट चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो साइडमा चाहिँ कतिवटा जिरो बनाएको थियो अघि भन्दाखेरि तिनवटा जिरो बनाएको थियो। अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको ट्रायङ्गल नै बनाउने हो। तर ट्रायङ्गल बनाउनुको लागि चाहिँ हाम्रो यस्तो खालको ट्रायङ्गल हुँदैन, कस्तो हुन्छ भन्दाखेरि तपाईँको यस्तो टाइपको चाहिँ हुन्छ। लास्टमा चाहिँ यो एउटा टर्म मात्रै हुने गरेको चाहिँ राख्नु पर्यो, किनकि हामीले ब्याकवर्ड सब्सटिट्युसन गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो लास्टमा एउटा मात्रै भ्यालु भयो भने मात्रै सल्भ हुन्छ नि त। यहाँनिर एक्स फोरको भ्यालु निकाल्नु थियो भने चाहिँ हाम्रो यो टर्म मात्रै हुनुपर्छ, यो टर्म मात्रै भयो भने मात्रै सल्भ हुन्छ, न त यो टर्मसम्म रह्यो भने चाहिँ हाम्रो दुईवटा अननोन हुन्छ, त्यसो गर्दा चाहिँ सल्भ हुँदैन। त्यही भएर चाहिँ हाम्रो यहाँसम्म चाहिँ हामीले जिरो बनाउनु पर्ने हुन्छ, यानि कि तपाईँको यसरी चाहिँ यति टर्म चाहिँ हामीले जिरो बनाउनु पर्ने हुन्छ। यो भने चाहिँ हाम्रो छवटा हुन्छ है त। पहिला योभन्दा अगाडिकोमा चाहिँ कतिवटा थियो भन्दाखेरि तिनवटा थियो। अब चारवटामा आउँदाखेरि भने चाहिँ हाम्रो यसरी बढेर चाहिँ हाम्रो छवटा टर्म चाहिँ जिरो बनाउनु पर्ने रहेछ। अब सुरुमा भने चाहिँ हाम्रो इलिमिनेट कुन कुन गर्नु पर्यो भन्दाखेरि तपाईँको यो टर्म, यो टर्म, यो टर्म इलिमिनेट गर्नु पर्यो। यिनीहरूको टर्मको ठाउँ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको भ्यालुहरू चाहिँ A21 हुन्छ। यो भने चाहिँ हाम्रो रो 2 भयो, त्यही भएर चाहिँ हाम्रो 2 1 भयो। त्यस पछाडि भनेको हाम्रो A31 हुन्छ, A41 हुन्छ है त। पर्फर्म के गर्नु पर्यो भन्दाखेरि तपाईँको सुरुमा भने चाहिँ हाम्रो आर टूलाई जिरो बनाउनुको लागि चाहिँ हाम्रो आर टू माइनस कुन टर्म जिरो बनाउने भन्दाखेरि 5 जिरो बनाउने। त्यस पछाडि भनेको हाम्रो डिभाइड चाहिँ केले गर्नु पर्यो भन्दाखेरि आफूभन्दा माथि, सुरुमा आफूभन्दा माथि भन्दा पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँको यसले नै यहाँनिरको भ्यालुले नै तपाईँको मल्टिप्लाई चाहिँ गर्छ कि। जस्तो हाम्रो यो टर्मलाई मल्टिप्लाई केले गर्छ भन्दाखेरि यो टर्मले गर्छ, यसलाई पनि हाम्रो यो टर्मले नै मल्टिप्लाई गर्छ, यसलाई पनि हाम्रो यो टर्मले नै मल्टिप्लाई गर्छ, सरी डिभाइड गर्छ। अनि मल्टिप्लाई पनि केले गर्छ भन्दाखेरि आर वानले नै मल्टिप्लाई गर्छ सुरुमा चाहिँ जहिले पनि। भनेपछि हाम्रो के गर्नु पर्यो भन्दाखेरि 5 बाई 2 भयो। त्यस पछाडि भनेको हाम्रो आर वान भइहाल्यो, माइनस के गयो भन्दाखेरि तपाईँको 3 बाई 2 भइहाल्यो, आर वान भयो। त्यस पछाडि भनेको हाम्रो यो भ्यालु भनेको चाहिँ हाम्रो 2 रहेछ, 2 बाई के हुन्छ भन्दाखेरि तपाईँको 2 बाई 2 छ, त्यही भएर चाहिँ हाम्रो 2 बाई 2 भने त हाम्रो 1 नै हो, त्यही भएर चाहिँ हाम्रो के नराखेको, जस्ट यहाँनिर आर वान मात्रै मल्टिप्लाई राखिदिएको, अरू केही पनि होइन। यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भ्यालु भन्दाखेरि तपाईँको यो भ्यालु चाहिँ तिनवटै जिरो आउनु पर्यो, अरू चाहिँ यहाँनिर भ्यालुहरू चेन्ज हुन्छ। भ्यालु कुन कुन चेन्ज हुन्छ भन्दाखेरि आर टू चेन्ज हुँदो रहेछ, आर थ्री चेन्ज हुन्छ, आर फोर पनि चेन्ज हुन्छ। त्यस पछाडि भनेको हाम्रो यो भ्यालु पनि चाहिँ चेन्ज हुँदैन, त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै राखेको, अरू केही पनि होइन। अब त्यस पछाडि चाहिँ एलिमिनेट कुन कुन गर्नुपर्ने छ भन्दाखेरि यो टर्म इलिमिनेट गर्नुपर्ने छ, यो टर्म पनि इलिमिनेट गर्नुपर्ने छ, तर यहाँनिर चाहिँ अलरेडी जिरो आइसक्यो, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ पर्फर्म केही गर्नु परेन, यसलाई चाहिँ पर्फर्म गर्नु पर्यो। यो पर्फर्म गर्नुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर यो भ्यालु त्यस पछाडि भनेको चाहिँ हाम्रो यो टर्मलाई चाहिँ जिरो बनाउनु पर्ने छ। यो टर्म जिरो बनाउनुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि आर थ्री चाहिँ is equal to चाहिँ आर थ्री माइनस के गर्छौँ भन्दाखेरि तपाईँको 0.5 डिभाइड बाई योभन्दा अब त्यस पछाडि भनेको चाहिँ हाम्रो योभन्दा अगाडिको भ्यालु अथवा यो रो टूलाई चाहिँ सुरु गर्छौँ है त। यानि कि तपाईँको योभन्दा अगाडिको पर्फर्म गर्दाखेरि भने चाहिँ हाम्रो आर वानको भ्यालुहरू भयो भने चाहिँ अब चाहिँ आर टूको भ्यालु चाहिँ पर्फर्म हुन्छ है त। भनेपछि हाम्रो माइनस 9.5 हुँदो रहेछ, यसलाई चाहिँ डिभाइड गर्नु पऱ्यो, इन्टु के गर्नु पऱ्यो भन्दाखेरि आर टूले डिभाइड गर्नु पऱ्यो। अनि त्यस पछाडि भनेको हाम्रो यो टर्मलाई चाहिँ हाम्रो यो माइनस माइनस आयो, माइनस माइनस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्लस हुन्छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि R three plus 0.5 divide by 9.5 R two हुन्छ है त। त्यही चाहिँ भ्यालु यहाँनिर यसरी राखेको हो, यहाँनिर माइनस नआउनुको कारण चाहिँ यो भयो है त। अब त्यस पछाडि भनेको हाम्रो यति पर्फर्म गर्दाखेरि चेन्ज हुने भने चाहिँ हाम्रो आर थ्री मात्रै हो, बाँकी आर वान र आर टू चाहिँ जस्तोको तस्तै आउँछ, त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै पहिला सुरुमा सार्ने। त्यस पछाडि भनेको हाम्रो यो जिरो जिरो भएको भ्यालु पनि जस्तोको तस्तै सारिहाल्ने, अनि त्यसपछि यो जिरो पनि जिरो नै हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो निकालेको अहिले चाहिँ हाम्रो जिरोको भ्यालु यो भ्यालु चाहिँ जिरो बनाउनु पर्ने हुन्छ, यो चाहिँ जिरो आउँछ, बाँकी भने चाहिँ हाम्रो चेन्जेस हुन्छ है त।
भएर चाहिँ हाम्रो यसरी आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो इलिमिनेट गर्नुपर्ने चाहिँ के भ्यालु छ भन्दाखेरि तपाईँको यसरी हेर्दाखेरि ट्रायङ्गल बन्नुपर्ने बाँकी भने चाहिँ हाम्रो यो टर्म छ नि त, यो एउटा मात्रै बाँकी राख्नुपर्ने हो। यो टर्मलाई जिरो बनाउनुको लागि चाहिँ हाम्रो आर फोर, यो रो भनेको चाहिँ हाम्रो आर फोर भइहाल्यो। आर फोर माइनस के गर्नु पर्यो भन्दाखेरि 7 डिभाइड बाई योभन्दा माथिको भ्यालु 1.4211 अनि इन्टु के गर्नु पर्यो भन्दाखेरि आर थ्री चाहिँ मल्टिप्लाई गर्नु पर्यो। आर टूको भनेको चाहिँ हाम्रो योभन्दा अगाडि भइहाल्यो। अब त्यस पछाडि भने चाहिँ हाम्रो आर थ्री चाहिँ मल्टिप्लाई गर्नुपर्छ है त। अब यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु यति भ्यालु चाहिँ आइपुग्छ है त। यो जिरो भइहाल्यो, बाँकी भने चाहिँ हाम्रो यो मात्रै चेन्ज हुन्छ, आर फोर मात्रै पर्फर्म गरेको हो, बाँकी चाहिँ जस्तोको तस्तै हुन्छ, यो भ्यालु चाहिँ चेन्जेस हुन्छ। त्यस पछाडि भनेको हाम्रो इक्वेसन फर्ममा लेख्नु पर्यो। इक्वेसन फर्ममा गर्दाखेरि भने चाहिँ हाम्रो यो र यो मात्रै भ्यालु छ। यो भने चाहिँ हाम्रो के हो भन्दाखेरि जेडको भ्यालु रहेछ। जेडको भ्यालु चाहिँ यहाँनिर सोलुसन हुन्छ। जेड आइसकेपछि भने चाहिँ हाम्रो यो टर्ममा यतिको इक्वेसनमा लाउँदाखेरि वाइको भ्यालु नै आउँछ। त्यस पछाडि भनेको हाम्रो वाइ र जेडको भ्यालु आइसकेपछि भने चाहिँ हाम्रो एक्सको भ्यालु पनि आउँछ है त। त्यसै गरेर हाम्रो यतिको भ्यालु आएपछि भने चाहिँ माथिल्लोमा लाउँदाखेरि डब्लुको भ्यालु पनि आउँदो रहेछ। भ्यालुहरू चाहिँ यी यसरी आउँछ। अब त्यस पछाडि भनेको हाम्रो मोडल क्वेसनमा सोधेको क्वेसन छ, त्यो पनि गर्छौँ है त। ओके, मोडल क्वेसनमा त सोधेको रहेनछ, यो 2024 मा सोधेको क्वेसन रहेछ। क्वेसन नम्बर 5 मा solve the following system of the equation by Gauss elimination method भनेर भनेको छ। अनि यो भने चाहिँ हाम्रो बेसिक गस इलिमिनेसन नै हो। यदि हाम्रो मेन्सन कुनै पनि मेथडहरू तोकेको छैन, गस इलिमिनेसन मात्रै भनेको छ भने चाहिँ हाम्रो बेसिक हुन्छ, अथवा नाइफ भन्यो भने पनि बेसिक गस इलिमिनेसन नै हुन्छ है त। यहाँनिर टर्म भनेको चाहिँ हाम्रो यति दिएको छ, त्यसपछि अगमेन्टेड निकाल्नै पर्यो। अनि त्यस पछाडि भनेको हाम्रो जिरो भने चाहिँ हाम्रो कुन बनाउनु पर्यो भन्दाखेरि ट्रायङ्गल बनाउनु पर्यो। त्यतिको लागि चाहिँ हाम्रो पर्फर्म के के गर्नु पर्यो भन्दाखेरि यो वाला पर्फर्म गर्नु पर्यो। त्यस पछाडि भनेको हाम्रो भ्यालु चाहिँ लास्टमा चाहिँ कति आउँदो रहेछ भन्दाखेरि एक्सको भ्यालु 1 आउँदो रहेछ, अनि वाइको भ्यालु 3 आउँदो रहेछ, अनि जेडको भ्यालु चाहिँ 5 आउँदो रहेछ है त। अब यस पछाडि भनेको चाहिँ हाम्रो 2 नम्बरमा रहेको Gauss elimination with partially pivoting भन्ने छ, यो वाला न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।